सबैजनालाई म प्रकाश सापकोटा पापी पापी चाहिँ निक्नेम हो मेरो। धेरै पापी गरेको थिएँ रे, पाप गरेको थिएँ, त्यही भएर निक्नेमै पापी राखेको छु। बेला बेलामा कलम चलाउँछु अनि सानोतिनो लेख्छु। सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ मेरी आमा अल्छी छिन् रे मेरा हजुरबुबाले भन्नुभयो। साँच्चै साँच्चै ढाँटेको होइन, मेरी आमा अल्छी छिन् रे मेरा हजुरबुबाले भन्नुभयो। बिहान ढिलो 4 बजे उठ्छिन् रे, अरूका बुहारी 3 बजे उठ्छन् रे। मेरी आमा केही काम गर्दिनन् रे। मैले अस्ति न तल पसलमा कापी र सिसा कलम लिन जाँदै गर्दा हजुरबुबाले चिया खाँदै भनेको सुने। साँच्चै साँच्चै अल्छी छिन् अरे मेरी आमा, नत्र त मेरा बुढा भएका हजुरबुबाले जहाँ गयो नि भन्दैनन् होला। नपत्याए चोक चौबारी पाटी पौवा अनि मै पढ्ने पाठशालालाई पनि थाहा छ। धेरै कुरा सुनेपछि मैले मेरी अल्छी आमालाई एक दिन 4 बजे उठेर हेरेँ। हजुरबुबाले भनेको हो रहेछ, 4 भन्दा अघि त 3 2 अनि 1 आउँछ। मास्टर साहबले भन्नुभयो, आमा 3 2 1 छाडी 4मै अट्दै रहेछिन्। हो, अल्छी हुन् मेरी आमा। मैले ढोकाको कुनाबाट हेरिरहेँ, आमा हत्तरपत्त मुखै नधोई दैलो कुचो गर्दै रहेछिन्। अनि घरमा भएको जम्मा 7वटा गाई भैँसीको दुध दुधिरहेछिन्। हरेक 7वटाको एक एकवटा थुन दुहुन झ्याउ लागेर साना साना बाछालाई र पाडालाई छाडिदिइरहेछिन्। हो, अल्छी हुन् मेरी आमा। त्यस लगत्तै अगेना अघि बसेर दाउरा जोड जाम पारेर आगो फुक्दै रहेछन्। आगोले पटक्कै टेर्दो रहेनछ। आमा पटक पटक सास तान्दै ओकल्दै सास तान्दै ओकल्दै गर्दै रहेछन्। आगोले टेर्दै टेर्दो रहेनछ। त्यसपछि भुन्टेका बा, ए भुन्टेका बा भनेर मेरा बालाई बोलाउँदै रहेछन्। मैले गनेको थिएँ जम्मा 17 पटक बोलाएपछि मेरा बा आएर एकै सासमा आगो बालिदिँदा रहेछन्। क्या फुर्तिला मेरा बा, क्या अल्छी मेरी आमा। उता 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 गाई अनि भैँसी कराउने बित्तिकै आमा हतरपत्त अगेनामा दुध राखेर भुन्टेका बा दुध हेर्नु है भनेर नजिकै हिँडेरै एकै घन्टामा पुग्ने रानीफाटमा पुगेर चरप्पको भारी लिएर आउँछिन्। आउँदा आउँदा मेरा फुर्तिला हजुरबुवा भर्खर उठ्छन् अनि उम्लेको दुध उतार्दै भन्छन्, थुइक्क अलक्षिणा, आज पनि बिहानै गाउँ चारेर आएर दुध उमालेर पोखै छाडिस् है। क्या फुर्तिला मेरा बा, क्या फुर्तिला मेरा हजुरबुवा, क्या अल्छी मेरी आमा।
आउने सुका सकाएर म त व्यस्त समाज अन्धकारमा दियो जलाएर दारी लेने कति यहाँ मेरो क्षमा पल्काएर कुरा उठ्छ मेरो दारी त्यो अपराध।